हेलो गाइस, सबैलाई नमस्कार।
बाटो त यही हो।
आज हामी दाई दिदी सबै भएर चाहिँ ग्रिसको एथेन्स ओमोनिया
मेरो चाहिँ डबल क्यामेरा होला।
नजिकमा चाहिँ हामी अहिले आउँदै गरेको नयाँ वर्ष 2083 साल मनाउनको लागि पिकनिक, हामी नेपाली ग्रुपहरूको पिकनिकमा हामी जाँदैछौँ।
82ले बिदाई होइन त,
अब आज हामीले चाहिँ पिकनिक खाएर 82लाई बिदाई गर्ने हो अनि 83लाई welcome गर्ने।
अनि 83ले welcome.
युरोपको ठाउँमा भयो भने हामीले आफ्नो कल्चर संस्कृतिहरूलाई चाहिँ बिर्सिनुहुन्न भनेर चाहिँ हामी चाहिँ जाँदैछौँ।
संस्कृति बिर्सिनु भएन। एकदम।
र आजको प्रोग्राम पिकनिक चाहिँ हामीले हजुरहरूलाई देखाउनेछौँ होइन। एकदम धैर्य भएर मजाले हेरिदिनु होला होइन।
एकदम।
र हाम्रो दाइ र दिदीको कमेडी पनि देखाउँछु मैले आज। दाइ र दिदीको कमेडी पनि देखाउँछु मैले आज, मजाले हेरिदिनु होला। ल हामी जाँदैछौँ गाइज है, चट्ट लाएर। हामी चाहिँ आज सेफसँग नै भेट भएका छौँ। के गरे सेफको चाहिँ अलि इस्टरको छुट्टी भएको भएर चाहिँ सेफले टाइम पाउनु भएको छ होइन। अब भोलिदेखि ड्युटी हो सर?
भोलिबाट 6 दिनको छुट्टी सकिएर भोलिबाट ड्युटी स्टार्ट।
ए हो, मस्ती छ। युरोपमा आएर पनि छुट्टी गरेर पनि तन्खा थाप्नुहुन्छ है हजुरले।
अब के गर्ने, सबैले भाग्यमा लेखेर लिएर आउनुपर्छ नि त। त्यस्तो
सेफहरूको जिन्दगी भनेको यस्तै हो क्या, हामी जस्तो थोरै हो र हेल्पर काम गर्ने यार,
बेलैमा समयमा आएर बङ्गाली र पाकिस्तानीको अल्बानियनको लात्ती खाइ खाइ भाषा सिकेर काम सिकेर अहिले बल्ल यतिको भइरहेछ।
भाषा सिकेर।
अनि त्यसै कहाँ चाहिँ छुट्टीमा स्यालेरी खान पाइन्छ त नि।
हो,
सानो सङ्घर्षले यहाँसम्म पुगेको होइन नि त। सानो सङ्घर्षले नामको अगाडि सेफ भनेर ट्याग राख्न कहाँ पाइन्छ भने।
सही हो, सही हो, सही। ल जे भए पनि खुसी लाग्यो आजको दिन चाहिँ सेफसँग सँगै बसेर सेलिब्रेट गर्न पाएकोमा होइन।
नयाँ वर्षको शुभकामना आदान प्रदान साथै मिठो प्रीति भोज सँगै बसेर खान पाउनु नै नेपालीसँग त्यो चाहिँ ठुलो कुरा हो।
ठुलो कुरा हो। हो ल गाइस, हामी चाहिँ जाँदैछौँ। सेफ यार किन रिसाउनु भएको यार? फुल हेर्नु, फुल हेर्नु क्या फुल। ए
सिस्नोको झाडीमा लिएर आएर
ल हेर्नु, आफ्नो मान्छेलाई यो फुल लगाइदिनु त। ल हेर्नु त फुल
आफ्नो मान्छे छैन न नेपालतिर लगाएर दियो मात्रै।
लास्ट यार। ल हेर्नु गाइस, नेपालको जस्तै सिस्नो।
सिस्नोको झाडीमा लिएर आएर
हाम्रो कमेडी दाइ र दिदी आउँदै हुनुहुन्छ। ल हेर्नु, भुँडी पड्काउँदै कस्तो फिल भयो दाइ?
कि त अब यो मेरो ठ्याक्कै गाउँघरमा चढ्ने पारा के हो,
दिदी दाइलाई गाली नगर्ने अहिले हो,
हजुर भाइ,
राम्रो ठाउँ छ नि होइन।
पाउँदैन के
ल हेर्नु, यो सल्लाहको रुख हेर्नु,
गुयो घारी लिएर आउने यार।
गुइयो गाडी होइन क्या सर, आउने बाटो यही हो। हामी जाँदैछौँ है गाइज, डाँडातिर माथितिर।
पोलो अब के गर्ने यहाँ?
के भयो सर?
सिस्नोले पोलो यो सिस्नो
थुक्क हेर्दा सिस्नोले सेफले त्यस्तो भन्न सुहाउँछ? त्यत्रो त्यत्रो कति टेम्परेचरको ग्रिलमा काम गर्ने मान्छेले
गुयो घारी लिएर आएर तपाईँले मान्छे
सेफ यार त्यस्तो गुनासो नराख्नु न यार हजुरले यार।
ज्याकेट खोल्यो भने त झन् सिस्नोले पोल्छ।
कति दामी ठाउँमा हामी घुम्न आएका छौँ गाइज है। जस नेपालतिरै घुम्न गए जस्तो फिल भइरह होइन दाइ? नेपालतिरै घुम्न गए जस्तो फिल भयो भएन?
एकदम।
त्यही त।
नेपाल पनि एकदम पहाडी भेट के।
ल ल ल हामी जाँदैछौँ है गाइज, जाँदैछौँ। हेर्नु बाटो कस्तो राम्रो छ। फाइनली पिकनिक खाएको ठाउँमा आउँदैछौँ। हेलो दाइ, जय मसीह। ल दाइले सेक्को लागि आगो फुक्दै हुनुहुन्छ।
जय मसीह।
ल जय मसीह, सन्चै आरामै।
हजुर।
ल हामी चाहिँ ठाउँमा आइयो, अझै आउँदै हुनुहुन्छ दिदीबहिनीहरू सबै दाजुभाइहरू। ल
अघि नै आउनुभएको है, आउनु त आएको, फेरि फर्केर फेरि खाजा खाएर। ल ल ठिक छ एकदम भाइ।
जय मसीह दाइ, के छ मेरो दाइ?
खाजाको लागि त अब टेन्सन छैन नि, सबै छ अब।
के छ सर, आरामै हुनुहुन्छ?
एकदम भेट भयो त।
झम्को भेट हुन्छ नि त। ल हेर्नु कति राम्रो ठाउँमा आएका छौँ हामी होइन, यस्तो स्पेसल ठाउँ है। ल हेर्नु सिटी पुरै देखिन्छ। हजुर दिदी, ल हेर्नु।
तिमीले त अझ यो डाँडा भनेन
हो त्यो खास हामी उ त्यो माथिको डाँडामा घुम्न जान खोजेको खास थियो, एक दिन टाइम मिलाएर जाने हो।
उयो हो।
कहाँ छ?
हजुर दिदी।
अर्को डाँडा त्यो हो।
हो त यो एक्रोपोलिस डाँडा ऊ।
सिमसिम हाइट हुँदो रहेछ त त्यहाँको।
खोलेको हो, खोलेको चाहिन्छ भाइ।
ल हेर्नु यो चाहिँ एक्रोपोलिस डाँडा, यहाँ एथेन्सको एकदम ग्रिसको एकदम पपुलर ठाउँ हो, घुम्ने ठाउँ। यहाँ चाहिँ जानुपर्छ। यो चाहिँ हिस्टोरिकल प्लेस हो है। ल भन्नु दिदी, कस्तो लाग्यो आज हामी घुम्न आएको ठाउँ?
मलाई कस्तो दामी लाग्यो, यहाँबाट कस्तो राम्रो राम्रो छ नि, भ्यूहरू देख्ने।
भ्यूहरू होइन।
हामी बसेको सिटी त तल पो देख्ने रहेछ नि। काठमाडौँको स्वयम्भूको टपबाट हेरेको जस्तो देखियो नि।
गिटार सिटार पनि आएछ यहाँ है।
ल, पिकनिक सुरु हुँदैछ।
आस्ते आस्ते सबै व्यवस्था हुँदैछ। ल ल है गाइज, हामी कन्टिन्यू देखाउनेछौँ। गाइज हाम्रो चाहिँ रेडी हुँदैछ। अब यहाँ मासु पोल्ने अवस्था हुँदैछ। यहाँ हाम्रो सेफले चाहिँ चिकन हान्न सुरु गरिसक्नु भएको छ है, फ्राई गरेर ल्याएर।
मलाई त खासै मिठो लाग्दैन यो मासुहरू।
सरलाई त कहाँ मिठो लाग्छ त, दुईवटा हातले खाएर खासै मिठो लाग्दैन होइन, अझ दुईवटा हातमा राखेर अझै।
मान्छेहरू आउनु दिनु नि, फेरि हामीले सिधै बेला त्यो फेरि त्यहाँ पछि आउनेलाई भेट्ला नि।
कस्तो छ दिदी, मिठो छ?
यो त मिठो छ, यो चाहिँ घरमै बनाउनु भएको रे, यहाँको चाहिँ बन्दैछ।
खोइ त हजुरको मोटु
मेरो मोटु माथि फोटो सुट गर्दै होला।
माथिबाट छ।
ल खाऊँ न है,
खाम खाम खाम।
खा भन्नु।
यतिको पोल्ने हो सर, झिराउने होइन सेफ? सेफले के को कुखुराको मासु आमा मेरिनेट गरेर ल्याएर सेफ हो भने शुभ लागेको सेफ हो त, अनि यतिको त हुन पऱ्यो नि अनि होइन सेफ?
आवेगमा नआउनु न, बिस्तारै हो क्या सर। यतातिर यो सबै उड्यो।
त्यो ऊ हो के अरे खरानी।
ल है गाइज, हाम्रो चाहिँ मासु पोलाइ अभियान सुरु भइसकेको छ। हाम्रो सेफले चाहिँ मासु पोल्दैछ धुवै धुवा धुवै धुवामा।
दामी रहेछ ठाउँ।
जाने घुम्न ल यहाँ जाउँ, मारुसित माथि हो सेफ।
जोर ए धुवाले अनि बहुत समस्या पारिरहेको सर
केही प्रतिक्रिया जाओस् न यार।
कहिले कहिले नचाहिदिने, कहिले के गर्ने।
यार, बहुत धुवाले समस्या पारेको।
नयाँ वर्षको शुभकामना दिनु त सेफ यता।
नयाँ वर्षको 2083 सालको सबैलाई धेरै धेरै हार्दिक मङ्गलमय शुभकामना। सबैको राम्रो होस्, ऋण धनहरू छ भने चाँडो चाँडो क्लियर होस् भन्न चाहन्छु। आफू ऋणमा परेको भएर अरूलाई त्यही शुभकामना।
के भयो अरे? लगाइ हाम्रो दाइरा दिदीको कुरा सुनौँ है यहाँ।
रक्सी लगाएको मान्छे चाहिँ बोलेको क्या आज।
के भएको दाइ आज हजुरलाई डाँडामा आएर यस्तो? दिदीलाई के भनेको यस्तो हजुरले?
तिमीहरू पेल्न पेले
अब मलाई थाहा छैन स्पेन जाने अरे, सल्लाह भइरहेछ।
जानु भयो नि स्पिन त होइन।
देख्नुभयो मैले त्यो आँखा झिमी गर्दै हिँड्छु दाइ, मैले भनेको नि हजुरलाई पहिलेदेखि।
आँखा झिमी गर्ने होइन, मैले फेरि झिमी गर्नु पऱ्यो, खतरै हो।
अब त्यसपछि यसमा अलिकति दाग बस्छ नि, अनि बल्ल अनि लाइन आउँछ के, अझ त्यो कोतार्ने हुन्छ, त्यो हुने भने अनि कोतार्दाखेरि कालो बस्छ, त्यो दाग आएपछि बल्ल मजा आउँछ कि बनाएको।
कस्तो यस्तो यो बिच बिचमा कालो कालो दाग
त्यो लाइन अझै
त्यहाँ के गरे काँचो भएर पेट दुख्यो भने यो सेफलाई मैले जानेछु नि। के छ सर? हाम्रो सर पनि आइसक्नु भएको छ, सरलाई स्वागत छ। केटाहरूले जे भएको धेरै उस हालेछन् क्या कोइला यार, के साह्रो हो यस्तो पोलेको यार। ल सेफ मासु हालौँ सेफ।
ब्राभो।
सेफ
सरी, अलिकति मान्छेलाई भेटेछ यार।
ढङ्ग त दुई पैसाको छैन,
अलिकति यो त्यो
झन् दल्लिन्छ
हजुर
कन्सल्टेन्सीबाट आइहाल्छ नि।
त्यतिकै होस् बरु, दल्लिन्छ झन्।
त्यति रहनु, त्यति रहनु।
निकाल्देऊ अभिषेक, निकाल्देऊ निकाल्देऊ।
100 हो सिधै सिधै बोलेर यो 100।
के चार्ज त सय नै हो नि।
तर यस्तो नि सर, डिजल पेट्रोलको भाउ त हजुरको नेपालमा भन्दा यहाँ महँगो छ नि फेरि।
निकाल निकाल निकाल, कोतार न भयो अब।
हो, त्यो कम्पेरिजनमा त हो नि, कन्भर्ट गर्दा त।
कोतार।
हाम्रो दाइले पनि पोल्दै हुनुहुन्छ क्या मासु। आमामा के हो दाइ यस्तो
ए फेरि आज यसो हामी आज चाहिँ हाम्रो क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू सङ्गति त हामी सधैँ गर्छौँ।
नयाँ वर्ष मनाइदिनु लाग्यो?
यसो यो बाहिर पनि हामी यो भेला हुनुको कारण चाहिँ एउटा के हुन्छ, एउटा आत्मिकता, एउटा भनौँ न अझै नजिकता, एउटा प्रेम, एउटा बाइबलले नै भन्दछ मत्ती 18:20 जहाँ 2 या 3 जना मेरो नाममा भेला हुन्छ नि प्रभुको उपस्थिति हुन्छ। अनि हामी भेला हुँदै गर्दाखेरि हामी एउटा अनुभव गर्छौँ कि प्रभुको उपस्थिति यहाँ हुनेछ र हामी एउटा खुसीको पल, रमाइलो एउटा खानपिनको लागि हामी यहाँ यसो भेला भएको छ, गेट टुगेदर विश्वासी मण्डली परिवार। हालेलुया।
ल ल हाम्रो एलिया सरले पनि जस लागि पर्नु भएको छ।
सिक्दै
सर यता हेर्नु न यसो के हो सर यार, लजाएर फेरि सर फेरि हैरान छ क्या फेरि।
सिकेको हो क्या, सिकेको हो। त्यहाँ हेर्नु न,
केही होला जस्तो छ सरको पनि जिन्दगानीमा।
भइसक्यो
ल ल हाम्रो सेफले त फेरि हात लियो यी च्याप च्याप सामान चाहिँ होइन।
भइसक्यो। यो त के हो र यार, कस्तो योभन्दा 10 गुणा हाई फ्लेममा काम गर्नुपर्छ, हातले फर्काएर।
मैले सेफलाई भनेको कि दाइ यत्तिको भइसकेपछि नारायणघाटको सिग्नेचर ब्रिज अब बन्दै नि, त्यसको छेउमा यत्तिको सरलाई यत्तिको जब कन्फर्म हो क्या हाम्रो होइन सेफ?
कन्फर्म हो नि।
हजुर।
सेफलाई चाहिँ यत्तिको जब कन्फर्म हो क्या नारायणघाट।
व्यवसाय धान्छ।
सर चितवनको मान्छे हो नि त, त्यही भएर सरलाई चाहिँ
माछा पनि अनि यसो ग्रिल गरेर दामी हुन्छ। त्रिशुलीको माछा।
त्रिशुलीको माछा चाहिँ।
त्रिशुलीको माछा ग्रिल गरेर।
हो। सरको फेरि मुस्कानै 2.5 लाखको हो क्या फेरि। सुरु भइसकेको छ। कस्तो छ सर खानपान? ल हाम्रो यहाँ खानपान सुरु भइसकेको छ। कस्तो छ खानेकुरा?
एकदम मिठो छ, धन्यवाद।
ल के छ सुभाष सर? यहाँ चटपट पनि बन्यो है। कस्तो छ खाना? Hello Elia sir.
यो हो कि खाने तरिका, सिँगान चाहिँ नझरोस् है फेरि।
मुस्ताङको आलु।
मुस्ताङको आलु
हो। ल ल ल ल, खानुपर्छ, रमाउनु पर्छ। हाम्रो दिदी, दिदी कस्तो भइरह?
दिदी त एकदम दामी, एकदम यम्मी।
हो, ल अनि कस्तो भइरहेछ आज हाम्रो?
एकदम ठिक छ भाइ। यो चिकन विङ्स हो यो।
पुरानो वर्षलाई बिदाई।
है। यो चाहिँ लेग पिस हो। यो एग अन्डा, यो पोर्क। एकदम मिठो छ। यसलाई चटनी डुबेर यसरी खाने।
खाने तरिका नि त्यस्तो हो। ल ल ल, धन्यवाद धन्यवाद। अनि के छ सर?
एकदमै ठिक छ। आज एकदमै रमाइलो भइरहेको छ। आज यो विशेष माहौलमा होइन, अझ चाहिँ हाम्रो जति सक्दो फास्ट इटिङ कार्यक्रम भइरहेछ, कम्पिटिसन भइरहेछ। कति खान सकिन्छ होइन।
हुन्छ हुन्छ,
सकिरहेको छैन, जतिको त्यति नै छ जे होस्।
ठिकै छ ठिकै छ। ठिकै होइन, रमाइलो भइरहेको होइन?
नेपालीहरूलाई ह्याप्पी न्यु इयर।
ल ल ल,
नयाँ वर्षको शुभकामना।
टन्न आउँछ अचार,
फेरि अचार प्रिय हो नि त एकदम।
अचार मात्र खाएर भएन क्या, उहाँ दिदीले उहाँ साँप्रा लिनुभयो कुखुराको। के ल हेर दिदी उहाँ दाइले छोडेर गयो भने उहाँ रिसाएको रिसाइ हुनुहुन्छ यहाँ नि त, यता ठाउँ खाली छ। हजुर भन्ने उता डुलेको डुले ल हेर, भाइको भाइ के हो?
ए म्याडम कतिखेर आउनुहुन्छ?
अझै छुट्टी भएन,
यहाँ आउनु छिटै
छिटो आयो भने आउने भने।
सरको फेरि सेफको छुट्टै हुन्छ फेरि।
सेफले फेरि आमा स्पेसल छुट्टै बनाएर राखेर होइन। ल ल ल,
अन्त हाम्रो चिसो ल्याउनु न। हाम्रो चिसो
चिसो। ल आजको हाम्रो चाहिँ अब यहाँको प्रोग्रामहरू सकिनु लागेको छ। के भन्नु छ सर?
एकदम रमाइलो भयो, जति एक्सपेक्ट गरेँ त्यति खान सकिएन, त्यसमा अलिक दुःख मन छ मेरो। भरे 12 बजे पनि हुन्छ सायद।
मैले त भोलि बिहान पुग्ने गरेको छु कि।
के गरे?
भोलि बिहान पुग्ने गरेको छु मैले।
भोलि बिहानलाई पुग्ने गरेर अनि फेरि मोस्टर पनि हान्नु लाग्यो फेरि।
अब नाचगान बाँकी छ हाम्रो।
मोस्टर त यो 7वटा।
रोशन सर यता हेर्नु न, के हो यो?
दाइ सातौँ।
ल दाइ कस्तो भयो आजको हाम्रो प्रोग्राम?
हाम्रो प्रोग्राम एकदम आशिषमय भयो। सबैजना हाँसी खुसी छौँ र आशा गर्छौँ आगामी दिन आगामी वर्षहरूमा पनि यस्तै साथ सपोर्ट र यसरी नै सबैजनासँग मिलेर यसरी सहकार्य र सहमतिसँगै यसरी नै फेरि रमाइलो गर्दै जाउँ, यही भन्न चाहन्छु।
धन्यवाद। ल हाम्रो दाइ जोसेफ दाइ कस्तो भयो, कस्तो लागिरह हाम्रो?
यसो अलिअलि यता यिनीहरूलाई पनि दिया भन्थ्यो नि।
उहाँ त धेरै हाँसेको हाँसै गर्नुहुन्छ है गाइज है।
अघि नै खाँदै थियो, अहिले नि खाँदैछु अझै आधा घन्टा।
जसो चाहिँ कति केजी खानुभयो?
सबभन्दा धेरै खाने भयो अरे
दाइ। मैले त 2 किलो खाएँ होला।
हो? ल ल, खानुपर्छ खाना।
एकदम ब्लेसिङ भयो आजको जो प्रोग्राम। हामी कति लगभग 11 बजीतिर आइपुगेका थियौँ। अहिले हामी 6 बजी लागिसक्यो, तर पनि यति छोटो समय एकछिन छिटो गएको जस्तो अनुभव भएको छ।
हजुर।
रमाइलो भयो, धेरै खाइयो, रमाइलो गरियो।
पहिलो लोड खायो, दोस्रो लोड बाँकी नै छ। अब यो घट्नु पर्यो नि यति उफ्रिने। अनि बेलुकातिर कम भएपछि फेरि दिनुपर्छ। अनि बल्ल घर जाने कहाँ मध्य भए बल्ल बिचको भागमा आइपुगेर।
हो, ल ल ल, ठिक छ ठिक छ।
आफैले हो।
ल गाइज, आजको हाम्रो कार्यक्रम चाहिँ सकिएको अवस्था। अब सबै सामानहरू प्याक गरेर अब हामी निस्किन लागेका छौँ। ल, हजुरहरूले हेरिदिनु भएको, माया गरिदिनु भएकोमा सबैलाई धेरै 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 धन्यवाद। ल गाइज।
धन्यवाद सबैजनालाई। ह्याप्पी न्यु इयर। नयाँ वर्ष सबैको शुभ रहोस्, आशिषमय रहोस्, प्रशस्त प्रशस्त आशिष पाउनुहोस्।
नेपाली दाजुभाइ दिदीबहिनी, विश्वासी दाजुभाइ सम्पूर्णलाई नयाँ वर्ष शुभकामना।
फलोस् फुलोस् जमोस्।
ल ल ल ल है ल।